जुटाउने काम कसले गरेको छ हामीलाई थाहा छ। अब यहाँ यो जनताहरूलाई फेरि केही होइन भने सोचेको छ भने तपाईँहरूले आज हामी ठुलो कुरा गर्दैनौँ। प्रशासन सुरक्षाकर्मीलाई नि मैले के भनेको छ भने शान्तिपूर्ण आन्दोलन हाम्रो छ। यहाँ एकजना मान्छे मात्रै समातेर लग्यो भने नि टोक टोक ल्याउनुहोस्, हामी रेडी छौँ, हामी जान्छौँ, हामी डराउनेवाला छैनौँ। यहाँ जसले बोल्यो त्यसलाई लानुहुन्छ भने हामी छोड्नेवाला छैनौँ। नभए वार्तामा ल्याउनुपर्छ, हामी पनि बोल्न सक्छौँ। यहाँ तपाईँहरू मात्रै राज्यमा बोल्न सकेको तपाईँहरूको मात्रै खोपी छैन, हामी पनि त्यो समाउन सक्छौँ। हिजो खातेले आज सरकार बनाएको छ, आज गरिब जनता भोकमारले मरेको छ। किन तपाईँहरूले चाहिँ जिल्ला अस्पताललाई के अरे जिल्लामा पुर्याउनु भयो भन्नुहोस् त? यो के कमजोरी गरेको थियो? तपाईँहरू डराउनु भएको छ। किन भनेर भन्नुहुन्छ भने तोडफोड गर्छन्, यहाँ धराउने जनता उठ्छन् अनि तोडफोड गर्छन् भनेर जिल्ला पठाएको छ, हामीले बुझेका छौँ। तर त्यसरी होइन, हामी आतङ्क मचाउन आएको होइन। दुई पक्ष राखेर यहाँ दुई पक्ष राखेर मिलाउँ भन्ने पक्ष हामीले गरेका थियौँ। मान्छे भेटिसकेपछि तपाईँको हाम्रो सञ्जिता धमलालाई तपाईँको क्याम्पमा भेटेपछि दुई पक्ष समातेर तपाईँ इलाकामा ल्याउनु पर्छ कि पर्दैन थियो? यो कुरा गर्नुहोस् न। तपाईँको के हो? हामीले बुझेका छैनौँ। यो सबै घुस खानेहरू सबै मिलेको छ, केन्द्रदेखि गाउँसम्म मिलेको कारणले गर्दाखेरि आज हाम्रो कुरा नसुनेको होइन। त्यस कारणले गर्दाखेरि अहिले जनताले कसरी बुझेको छ भनेर भन्नुहुन्छ भने फटालाई फटाइ भन्छ, राम्रोलाई राम्रै भन्छ, विकास गर्नेलाई विकास गर्ने नै भन्छ, नगर्नेलाई नगर्ने भन्छ, भ्रष्टलाई भ्रष्टै भन्छ, नगर्नेलाई नगर्नै भन्छ। त्यस
यो के हो? केही कुराहरू राख्न। आज हामीले वर्षौंदेखि डेमोक्रेसी प्रजातन्त्र लडेर आयौँ 2046 सालबाट र 10 वर्ष जनयुद्धबाट हामीले लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता हामीले प्राप्त गर्यौँ। आज आएर त्यसको फल हामी जनताले पाइरहेको अत्यन्तै विकासको मूल फुटाउने क्रममा आज जुन प्रकारले हाम्रो धरानलाई अत्यन्तै धमिल्याइरहेको अवस्थामा म के भन्न चाहन्छु भने र के प्रश्न गर्न चाहन्छु भने आज यो भानुचोकबाट कि आज हामीले ल्याएको लोकतन्त्रमा पक्रिरहँदा पक्रिने हो। यो कुन निरङ्कुशता आयो? जनताले कहिले सास फेर्न पाउने? आज हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय आम प्रशासनलाई थाहा भएकै कुरा हो, तर पनि किन यसरी धरपकड गर्दै पक्रिँदै लगिन्छ? तसर्थ कुनै शर्त हाम्रो पक्राउ भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, अन्यथा हाम्रो यो आन्दोलनको विस्फोट भएको खण्डमा तपाईँहरू सबै प्रशासनदेखि लिएर जति पनि जिम्मा लिनुपर्ने व्यक्तिहरूले जिम्मा लिनुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो शान्त तरिकाले आफ्नो यो लोकतन्त्रमा आफ्नो माग गर्न पाउँछ। आज यो के भइरहेको छ? यो के भइरहेको छ? प्रशासनका मित्रहरूलाई यो के भएको हो भन्नुहोस् त, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो? हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू मरेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा आज हामी यस्तो तरिकाको दमन आज भर्खरै चाहिँ मेरो साथीलाई सँगै हामी सङ्गठनमा चाहिँ छलफल गर्ने क्रममा भेनाएर थपक्कै पक्रेर लगेर गयो। यो के हो? के हो? यो धरानलाई के गर्नु खोज्नु भएको हो? आज यो एउटा धरान विश्वमा चिनिरहेको खण्डमा आज यो आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रुवाउने काम भइरहेको देखिन्छ। आज हामीले ल्याएको तन्त्र यही हो। यो रातारात यो के खेल भइरहेको छ? कोबाट प्रचलित छ, कोबाट यो चाहिँ यसरी चलिरहेको अवस्था छ। आम दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले ल्याएको यो तन्त्र आज हाम्रो लागि घात भएको म यहाँबाट घोषणा चाहन्छु। किन भन्दाखेरि आज हामीले भनेको त के हो त भन्दाखेरि हामीलाई चाहिएको त शान्ति र सुशासन हो, समृद्धि हो, समाजवाद हो। तर आज हाम्रो यो अवस्थामा आफूलाई भएको अस्तित्वमाथि खेलबाड भइरहेको छ।
मजदुरमाथि दमन भइरहेछ। अनि हामीलाई विभिन्न प्रकारबाट दमन भन्दाखेरि आफ्नो आवाज चाहिँ उठाउँदाखेरि तपाईँको चाहिँ हिँड्दै पक्रिने, बस्दै पक्रिने यस्तो खालको व्यवस्था हामीले ल्याएको हो र म प्रश्न गर्न चाहन्छु साथीहरू। त्यस कारण अब हामी सङ्गठित भएर डराउने होइन, अब हामी डट्ने हो, हामी डट्ने हो। तसर्थ म यही कुराहरू म तपाईँहरूलाई भन्दै हाम्रो जति पनि 7 जना 8 जना हाम्रो आञ्चलिक दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि शर्त बेगर चाँडोभन्दा चाँडो रिहाईको माग गर्दै।
मा भाइरल भएको भन्दा पनि हुन्छ। हाम्रो यो धरान उपमहानगरपालिकामा अब पत्रकार हुँ भन्दै आउनुभएकी एकजना चेली सङ्गीता धमलाले चाहिँ हामी नारीमाथि, हामी चेलीहरूमाथि चाहिँ एउटा गम्भीर आरोप लगाउनु भएको छ। पुलिस प्रशासनलाई पनि लाउनु भएको छ, टेम्पू व्यवसायीदेखि लिएर खाडीबाट छ। र मैले आज के भन्न खोजिरहेको छु, हामीले चाहिँ असार 19 गते, 81 साल असार 19 गते भएको सार्वजनिक सुनवाईको विषयमा उहाँले भनेका कुरा हामीले असार 22 गते इलाका प्रहरी कार्यालयमा हामीले उजुरी दिएका थियौँ। हामी एउटा उहाँले गम्भीर आक्षेप लगाइरहँदा पनि हामी एउटा सचेत धरानवासी भएको हुनाले उहाँलाई चाहिँ किन एउटा गोप्य तरिकाले अथवा अराजक स्थिति, अराजक तरिकाले हामी किन जाने, उहाँसँग एउटा पुलिस प्रशासनसँग गएर एउटा शान्तिपूर्वकै जाउँ हामी भनेर हामी धरानवासीले एउटा इलाका प्रहरी कार्यालयमा असार 22 गते हामीले उजुरी दिएका थियौँ र उजुरी दियौँ हामीले असार 22 गते। असार 22 गते नै हामीले जिल्ला प्रशासन कार्यालय माथि पनि उजुरी एउटा ध्यानाकर्षण पत्र हामीले दिएका थियौँ। तर त्यो ध्यानाकर्षण पत्र, त्यो उजुरी हामीलाई केही पनि सुनवाई भएन। र यहाँ डिएसपी हुनुहुन्थ्यो मानबहादुर राई, उहाँले चाहिँ तपाईँहरूको छानबिन समिति गठन भइसकेको छ, तपाईँहरूले न्याय पाउनुहुन्छ, तपाईँले 2-3 दिन हामीले तपाईँहरूले कुर्नुपर्छ, समय हामीलाई दिनुहोस् भन्नुभयो। ठिक छ न त, एउटा पुलिस, एउटा प्रहरी प्रशासनमा हामी हात फैलाउन न्याय माग्दै हामी गएका थियौँ। तर एउटा प्रहरी प्रशासनले हामीलाई चित्त बुझ्दो अथवा हामी दुवै पक्षलाई, एउटा सङ्गीता धमला बहिनी र हामी एउटा पीडित महिलाहरूको पक्षबाट, महिलाहरूबाट चाहिँ दुईतर्फीलाई चाहिँ एक ठाउँ राखेर किन छलफल गराइएन त आजसम्म? आजसम्म छलफल किन नगराएको त? राज्य किन यसरी निर्मम भएर बसेको छ? हामीले अब असार 22 गते दिएको उजुरी हिजो अब साउन कति 2 गते भयो, हिजोका दिनसम्म हामी धेरै पर्ख्यौँ, हामी एकदम शान्तिपूर्ण तरिकाले गएका थियौँ। नभए त एउटा गोप्य ठाउँमा बोलाएर हामी जे पनि गर्न सक्थ्यौँ नि त। एउटा सचेत धरानवासी भएको हुनाले एउटा सचेत धराने दिदी बहिनीलाई यति ठुलो गम्भीर आरोप लगाइरहँदा पनि हामी एउटा सचेत भएको हुनाले एउटा धरानवासी एउटा सचेत भएको एउटा विश्वले सम्मान गरेको हो नि त धरानवासीलाई, एउटा विश्वले सम्मान गरेको हामी धरानवासी हो। कसैले पनि यो अराजक तत्त्व हाबी भइरहँदाखेरि एउटा धरानमा जे पनि गर्न सकिन्छ अथवा धरानवासीलाई हामी जे भन्दा पनि हुन्छ भनेर जुन यो अराजक तत्त्व अहिले समाजमा फैलिरहेको छ, खबरदार होसियार भन्न चाहन्छु म, धरानमा कहिल्यै पनि यस्तो अवस्था नआओस्। किन हामी नारीमाथि यति गम्भीर आक्षेप लगाइरहँदा किन त्यो सङ्गीता धमला भन्ने बहिनीलाई राज्यले किन उपस्थित गराएको छैन हामीसँग? हामीले त्यत्रो ठुलो कुरा, हामी ठुलो आक्षेपमा थियौँ, गम्भीर आरोप हामीलाई लगाइरहँदा, तर हामीले एउटा सामान्य तरिकाले सचेत भएर हामीले पुलिस प्रहरी प्रशासनमा हामीले हात फैलाउँदै न्याय माग्न गएका थियौँ नि त। तर आजसम्म किन राज्य पक्षले हामीलाई त्यो सुनवाई छानबिन समिति भनेर गठन गरेको समितिले किन हामीलाई केही भन्दैन त? हामी त्यसको घोर भर्सना गर्छौँ। हामी किन एउटा अराजक तत्त्व एउटा समाजमा सामाजिक सद्भाव भड्काइरहेको छ यसले? ऊ बाहुन र छेत्री, राई, लिम्बू एउटा जातिको कुरा, एउटा यसरी धार्मिक सम्प्रदाय विभिन्न जात जाति मिलेर बसेको यो धरानमा किन यसरी विभिन्न विभिन्न खाले सामाजिक सद्भाव भड्काउने एउटा अराजक तत्त्वहरू समाजमा हाबी भइरहँदा पनि किन यो प्रशासन मौन छ? जनप्रतिनिधिहरू किन मौन छन्? बारम्बार हामी सधैँभरि के यो आन्दोलन गरेको भानुचोकको प्राङ्गणमा हामी बिना कामले काम नभएर आएको हो त? किन मौन छ प्रशासन? किन मौन छ प्रशासन? किन मौन छ सङ्घ संस्था? किन मौन छन् यी अधिकार कर्मीहरू, यी महिला सञ्जालहरू? के हामी धराने दिदीबहिनीको सबै इज्जत, धराने दिदीबहिनीको सबै इज्जतमा दाग लागेको होइन र? धरान धरानको एउटा पुलिसले चाहिँ सादा पोसाक लगाएर ड्रगको कारोबार गरिरहन्छ भन्दा यी पुलिसहरू, यी दाजुभाइ माइती राजाहरूलाई कसैलाई नाक दुखेको छैन? नागरिकता मोटो घुस लिएर नागरिकता प्रकरणमा घुस खाएको छ भनेको छ, त्यही जनप्रतिनिधिहरूलाई टाउको दुखेको छैन? के हो त यो? यो खास के हो? यो अराजक तत्त्वलाई चाहिँ किन हाबी गरिरहेछ? किन समेटेर एउटा बेहुली जस्तो एउटा राजाको सवारमा पहिला पहिला हुन्थ्यो त्यस्तो गरेर किन यो अराजक तत्त्वलाई लिएर समेटेर हिँडिरहेछ सेक्युरिटी दिएर? किन हामीलाई यहाँ हाम्रो दुई पक्षको छलफल किन गराएको छैन? यो भन्न चाहन्छु, चाँडोभन्दा चाँडो हामी आन्दोलन जारी गर्दैछौँ, हामी आन्दोलन रोक्नेवाला छैनौँ। यस्ता हाम्रा निर्दोष दिदीबहिनीलाई जबसम्म रिहा गर्दैन तबसम्म हामी यो आन्दोलनलाई चर्काइरहन्छौँ। यति।
चाहन्छु भनेदेखि हाम्रो धमलाज्यूलाई यहाँ भएभरको पूर्वाञ्चल क्षेत्र नम्बर 1 को कोशी प्रदेशकै महिलाहरूको विरोध गर्नुभयो उहाँले। त्यसमध्ये महिलाले मात्रै यौन सम्पर्क त गर्नु भएको होइन होला पक्का पनि, यसमा पुरुष पनि मिसिएको हुनुपर्छ होला कि कसो होला दाजुभाइ दिदीबहिनीहरू। र उहाँले ट्याक्सी ड्राइभर, टेम्पो ड्राइभर सबैलाई पनि छोड्नु भएन, पुलिस प्रशासनलाई पनि छोड्नु भएन। सायद उहाँहरू अगाडि नआउनु भएको हिसाबले पुलिसले पनि बेचेकै होला त्यो। बेचेकै हो जस्तो लाग्छ, किनभने विरोध गर्नु भएन। अनि अर्को कुरा, पुरुष दाजुभाइहरू पनि अब महिलासँग लागेकै होला, त्यसकारणले उहाँहरू पनि आउनु भएन होला। अनि अर्को कुरा, अब वडा अध्यक्षहरूले पनि नागरिक बेचेर खायो भन्ने कुरा गर्नु भएको छ, पक्कै पनि बेच्नु भएकै होला। त्यस कारणले त उहाँहरू रिसाएर पनि आउनु भएन, चुपचाप बस्नु भएको छ। मेरो विचारमा चाहिँ होला जस्तो लाग्छ है। यहाँ अब हाम्रो सङ्गीता धमलालाई सञ्चालित कोबाट भने सरकारैबाट परिचालित हुनुभएको छ। यी पाँचवटा पार्टी, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, यी सबै पार्टी चोर पार्टी हुन् भन्न हामीले हेर्दै जाँदाखेरि हामी 7 सालको पछाडिबाट हेर्दै हेर्दै हामीहरू आएको मान्छेहरू हौँ। र उहाँहरूको चालामाला हेर्दाखेरि 40-50 वर्षसम्म पनि यहाँ विभिन्न किसिमको बजेट ल्याउनु भयो, भुँडी हगाउनु भयो, खानुभयो, सबै आफ्नो आफ्नो मान्छेलाई लगाउनु भयो। स्विस ब्याङ्कतिर पनि पैसा कता जम्मा गर्नु भएको छ अरे, त्यो ल्याएर सबै यहाँ बाँड्नु पर्यो। हामीलाई सहकारीको पैसा पनि यो धरानमा सबै काठमाडौँमा यहाँ धरानमा पैसा सहकारीको पनि डुबाइराखेको छ। यो पनि यो पार्टीहरूको नै खेल छ। किनभने हामीले कुनै समयमा यो श्रेय बचत खातामा पैसा राखेको थियौँ। हामीले इन्टरपोलमा मुद्दा हाल्नु लाग्दाखेरि उनीहरू मानेन सिग्नेचर गर्नुलाई, त्यस कारणले उहाँहरू रहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु। र सङ्गीता धमलाले यहाँनिर जात बेइज्जत गर्नुभयो हाम्रो महिला दिदीबहिनीहरूलाई। मेरो पनि छोरी होला, नातिनी होला, भदैनी होला, सबै होला, भदाइ होला होइन, सबैलाई मिसाई पठाउनु भयो। जिन्दगीभरको मान्छे मरेको भन्दा बेसी ठुलो आँट पुऱ्याएर उहाँले चाहिँ बोल्नु भएको छ। उहाँ जस्तो मान्छेलाई पनि कटघरमा नउभाएर संरक्षण गर्ने सरकार कुन खालको सरकार? यो सरकार ठिक छ त? र यो सरकारलाई म के भन्न चाहन्छु भने मुर्दाबाद भन्न चाहन्छु। तपाईँहरू पत्रकारहरूले संसद भवनसम्म यो मेरो जनताको आवाज पुर्याइदिनु होला भन्ने मेरो अनुरोध छ है। र यो धमलाले चाहिँ यस्तो साह्रो महिलाहरूलाई बसिनै नसक्नु पारेको छ यहाँ। अब बिस्तारै बिस्तारै यहाँ टेम्पो ड्राइभरहरूले फेरि र्याली गर्ने भएको छन्, उहाँहरूले छोड्दै छोड्दैनन्। र अर्को कुरा, यी ठुल्ठुला पार्टी भनेको भ्रष्टाचारी पार्टी हुन्। देश लुटी खाने, भुटी खाने, खोला नाला हाम्रो कोशी, गण्डकी, महाकाली, सुनकोशी, दुधकोशी सबै बेची खाने पार्टीहरू हुन्। यिनीहरू काङ्ग्रेस र दिदी बहिनीहरूले मुद्दा हाल्दै हाल्दै ल्याएर सर्वोच्च अदालतमा पुगे भने मुद्दा हार्नु बाध्यता लाग्छ, बाध्यता हुन्छ। यो बाध्यताको बेलामा जेल चाहिँ को बसिदिन्छ त? तिनीहरू बसिदिन्छ अरे? यो कुरा त सङ्गीता धमलाले सोध्नुपर्छ नि। इनकेस मुला हारो भनेदेखि जरिवाना त तिर्दैन, देश लुटेर खाएको पैसाले होइन, तर जेल बस्नु पर्ने खालको सजाय भयो भने जेल चाहिँ बसिदिँदैन होला भन्न म चाहन्छु। यी महिलाहरूले घोपाखेलमा कुटेको पनि होइन, हत्याएको पनि होइन। यता आऊ हामी बात मारौँ भनेर दुई तिनजना अचानक भेट भएर बोल्दाखेरि उनले आरोप लगाएको मात्रै हो, कुटेको होइन भन्न म चाहन्छु। र हाम्रो महिला बहिनीहरू एकजना भाइ पनि आज लगियो अरे भन्ने सुनिन्छ, उहाँहरू चाहिँ बिना शर्त रिहा हुनुपर्दछ। यो प्रहरीहरूलाई पनि अब माथिबाटको आदेशै त्यस्तो आएको होला, तल साह्रो साह्रो पारा पक्रेर लैजाऊ, तिनीहरूलाई चाहिँ जसले गल्ती गर्छ त्यसलाई चाहिँ नपक्रिदिनु, जसले गल्ती गर्दैन त्यो चाहिँ हाम्रो विपक्षका मानिस हुन्, तिनीहरूलाई चाहिँ पक्रेर कारबाही गर्नु है भनेर तिन चारजना केटीहरूलाई लगेछ हिजो, आज पनि लगेछ। कुरा त्यस्तै मुद्दामा आइराखेको छ। पोहोर परार पनि त्यस्तै भएको हो। यहाँ सर्चुको बगरमा मान्छे कुटियो, अहिलेसम्म इन्साफ भएको छैन। जो कुटियो उसैलाई लगेर थुनियो। त्यतिखेर पनि काङ्ग्रेस पार्टीको दादागिरी चलेकै हो, दादागिरी चलेकै हो। जसलाई जौ खानु अरे उसैको जुगा मल्नु अरे क्या। त्यस्तो पनि उखान पनि हामीलाई पनि आउँछ नि अलिअलि, केपी ओलीको उखान होइन त दाजुभाइ? उसैले सिकाएको, हामीलाई पनि उसको छेउछाउको उमेरको मान्छे आउँछ नि एक दुईवटा। हजुर, जसको जौ खानु, जसको जौ खानु अरे उसको जुगा मोल्नु अरे। अब तिनीहरूलाई खोलामा बिना बिचमा केही पनि नगरेको कुट्दै खायो अनि उनीहरूले नै जेलमा लगाइदियो। अहिले पनि त्यस्तैले तिन चारवटा केटीहरूले केही पनि गरेको छैन, जेलतिर लगियो, एउटा केटा पनि लग्यो। अब बिना शर्त रिहा त हुनुपर्छ भन्न म चाहन्छु। संसद भवनमा यो कुरा मेरो पुऱ्याइदिनु होला। पत्रकारहरू को को हुनुहुन्छ, युट्युबले चाहिँ होइन होला, पत्रकार पक्कै हुनुहुन्छ भनेदेखि पठाइदिनु होला, पुऱ्याइदिनु होला संसद भवनमा पुग्ने गरी यो भ्रष्टाचारी चोर मुर्दाहरूलाई लगे।
भइरहेको भनौँ एउटा यो न्याय मरेको धरान त्यसै भनौँ न, अब न्याय मरिसकेको छ यो देशमा। के गर्ने जनता हो अब हामीले? कस्तोलाई नियम कानुन लाग्छ त यो देशमा? पैसा पुँजीवाल पतिवाल, अब यो विभिन्न सुनकाण्ड के केलाई यिनीहरूलाई नियम कानुन लाग्दैन। सर्वसाधारणलाई जनताहरूलाई चाहिँ नियम कानुन बनाउँछ यी चोर फडागरा चोरहरू। यो सरकारमा बस्नेलाई चुनौती छ मेरो, तपाईँहरू निष्पक्ष ढङ्गले यो हाम्रो छोरीचेलीहरू 7जना एउटा साथी हुनुहुन्छ, यातायात साथी व्यावसायिक साथी पनि हुनुहुँदो रहेछ। यो 6जना चेली एकजना हाम्रो साथी मित्र हुनुहुन्छ, उहाँलाई तुरुन्तको तुरुन्त रिहाई गरेन भने यसको रिएक्सन अर्कै रूप लिन्छ भन्ने यहाँदेखि म जानकारी गराउँदै